योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्रशान्त सैन। उहाँ नागरिक प्रथम अभियानका प्रवक्ता हुनुहुन्छ। यथास्थितिको एउटा राजनीतिक विकल्पको खोजीमा पनि लागिरहनुभएका एउटा यस्तो व्यक्ति। WWF अर्थात् वर्ल्ड वाइल्ड लाइफ फन्ड, यसमा पनि रहेर उहाँले लामो समय काम पनि गर्नुभयो। यो एउटा अन्तर्राष्ट्रिय क्रेडिबल एउटा संस्था हो। त्यसै गरी उहाँ पर्यटन बोर्ड त्यसको डाइरेक्टरको रूपमा पनि रहेर उहाँले काम गर्नुभयो भने MCC यसको पनि बोर्ड मेम्बरको रूपमा रहेर काम गरेको उहाँको अनुभव पनि छ। आज म उहाँसँग नेपाली जनको धेरैको चासोको विषय युएसएड र यो सालाखाला बन्दको अवस्थामा प्रवेश गरेको अवस्था, यसले नेपाल र खास गरी समग्र विश्वलाई पार्न सक्ने प्रभावका बारेमा यही वरिपरि केन्द्रित रहेर नेपालको आन्तरिक अवस्थालाई समेत जोडेर विषयलाई उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते नमस्ते, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने तपाईँ एउटा सुपठित अनुभवले खारिएको महत्त्वपूर्ण जिम्मेवारी पनि सम्हालेको तपाईँको एउटा अनुभव पनि छ, कुनै फेरि दायाँ बायाँ हिसाब किताब पनि छैन, त्यस कारण तपाईँसँग संवाद गर्न अलिक सजिलो मलाई हुन्छ। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भए र उनले शपथ ग्रहण गरेसँगै केही आदेशहरू, एक्जिक्युटिभ अर्डरहरू जारी गरेका छन्। त्यस अन्तर्गत युएसएड अब कुन अवस्थामा रहला भन्ने चिन्ता नेपाली जनमा यसकारण छ, झन्डै नेपालमा मात्रै 100 जना स्टाफ रहेछन् अर्थात् कर्मचारी, त्यसमध्येमा 25 जना अमेरिकन। उनीहरू आज वासिङ्टन डिसी फर्किँदैछन् 25 जना, र अरू बाँकी जो 75 स्टाफ छन् ती नेपाली छन्। तिनलाई अन्तिम दिन सोमबार आएर बिदाबारी गर्ने हिसाब किताब सुनियो, बुझियो, सूचनाबाट त्यही प्राप्त भयो। एकजना अधिकारीले मलाई यही भन्दै थिए, उनीहरू चिन्तित छन्। त नेपालमा झन्डै 80 अर्ब रुपैयाँ बराबरको लगानी युएसएडले गर्दो रहेछ। विभिन्न सरकारलाई थोरै रकम दिँदो रहेछ, अर्थ मन्त्रालय मात्र त्यो बजेटलाई सहयोग गर्ने हिसाबले, अरू सबै उसले एनजिओ आइएनजिओ विभिन्न क्षेत्रमा उसले लगानी गर्दो रहेछ। त्यसभित्र डेमोक्रेसीको नाममा, मिडियाका नाममा, विभिन्न राइटहरूका नाममा, मधेसमा, कर्णाली क्षेत्रमा, शिक्षा स्वास्थ्य लगायत कैयौँ क्षेत्रमा पनि लगानी गर्दो रहेछ। यसदेखि बाहेक अब पिस कोरको भविष्य के हुने, एमसिसीको के हुने भन्ने एक खालको चिन्ता पनि नेपालमा जाहेर हुँदैछ। तपाईँको नजरमा नि डोनाल्ड ट्रम्पले जुन एक्जिक्युटिभ अर्डर अन्तर्गत युएसएडलाई जुन अवस्थामा प्रवेश गराए, यसको सकारात्मक वा नकारात्मक प्रभाव नेपाल जस्तो देशलाई के पर्ला? म यहीँबाट सुरु गरेँ।
पहिला त यो उनीहरूको आफ्नो डोमेस्टिक मुद्दाहरूबाट, आन्तरिक मुद्दाहरूबाट आएको विषय हो कि त्यो, होइन? किनभने लामो पिरियडसम्म अमेरिकामा रिपब्लिकन पार्टीहरूमा, जुन त्यहाँको दक्षिणपन्थी पार्टीहरू हो, त्यसमा ठुलो डिबेट चलिरहेको थियो। पहिलोचोटि ट्रम्प आउँदाखेरि पनि उहाँले केही प्रयास गर्नुभयो, तर त्यतिखेर उहाँलाई कन्ट्रोल गर्ने थुप्रै कन्भेन्सनल मान्छेहरूलाई उहाँले सेक्रेटरी, सचिवको अथवा मन्त्री भन्छ, त्यहाँ त सेक्रेटरी भन्छ, तर एक्चुअली त्यो मन्त्री पद हो।
मन्त्री
सो त्यो मन्त्री पदमा ट्रम्पसँग आफ्नो टिम त बनिसकेको थिएन, उहाँ त बिजनेस कम्युनिटीबाट आउनुभएको थियो। त्यसले गर्दा प्रोफेसनल ब्युरोक्राट्सहरूलाई र विभिन्न पदमा बसेको मान्छेहरूले लिएर आउनुभयो। उसले ट्रम्पले चाहे जस्तो एक्ज्याक्टली गर्न दिएन, किनभने कन्भेन्सनलाई रातारात तोड्दाखेरि त धेरै गाह्रो हुन्छ भन्ने एउटा कन्भेन्सनल मान्छेहरूको सोच हुन्छ। यसपालि त्यो गार्ड रेल्सहरू त्यस्तो खालको जुन ट्रम्पलाई रोक्ने खालको एकजना मान्छे पनि ट्रम्पको एडमिनिस्ट्रेसनमा ट्रम्पले राख्नु भएको छैन। प्रायः उहाँलाई 100% सल्युट गर्ने लोयलिस्टहरूलाई मात्रै उहाँको प्याक छ कि पुरै उहाँको एक्जिक्युटिभ टिम।
सपोर्ट, समर्थन गर्नु,
र झनै चाहिँ इलोन मस्क भन्ने दुनियाँको सबभन्दा धनी मान्छेलाई उहाँले चाहिँ कुनै मिनिस्टेरियल पोजिसन पनि दिएको छैन भनेपछि सिनेटको कन्फर्मेसन पनि उसलाई चाहिँदैन, त्यहाँको जुन संसदको कन्फर्मेसन पनि चाहिँदैन। अनि department of governmental efficiency DOGE भन्ने एउटा संस्था सेटअप गरेर इलोन मस्कलाई त्यो जिम्मेवारी दिएको छ कि तपाईँ मेरो अन्दाजमा करिब 6.75 6.75 ट्रिलियन डलरको अमेरिकी सरकारको प्रत्येक वर्ष खर्च छ कि। हाम्रो नेपाल जस्तै चाहिँ त्यहाँ पनि यहाँ पनि हामीले जहिले पनि चिन्ता व्यक्त गर्छौँ नि कि हाम्रो आम्दानीभन्दा हाम्रो खर्च बढी भइरहेछ र हाम्रो लोन धेरै बढी भइरहेछ। ठ्याक्कै त्यही कुरा अमेरिकामा पनि ठुलो डिबेट चलिरहेछ कि लोन चाहिँ हाम्रो चाहिँ कति प्रत्येक 100 दिनमा 1 ट्रिलियन बढिरहेछ, यस्तो खालको डेटाहरू तपाईँ पढ्नुहुन्छ कि। सो त्यो ठुलो चिन्ताको एउटा विषय छ कि। अनि गभर्मेन्टको खर्च त बढेको बढाएको छ। सो त्यो भएको हुनाले यो इलोन मस्कले प्रचारकै दौरानमा, ट्रम्पलाई सपोर्ट गर्ने प्रचारको दौरानमा उसले के भनेको थियो भने मलाई यो जिम्मेवारी दियो भने म 6.75 ट्रिलियनलाई 2 ट्रिलियनले घटाइदिन्छु कि होइन। सो तर मलाई त्यो जिम्मा दिनु पर्यो। तर ऊ त गभर्मेन्टको कन्ट्र्याक्टर हो, उसको कम्पनीहरूले नासाको लागि काम गर्छ। सो कन्फ्लिक्ट अफ इन्ट्रेस्टले गर्दा उसलाई चाहिँ तपाईँको मन्त्री बनाउन गाह्रो हो कि होइन। त्यसैले मन्त्री नबनाएर अलमोस्ट एडभाइजरी फङ्सनमा आउँछ। सो उसले ल्याएको एउटा यो ठुलो चेन्ज हो जसको ट्रम्पले फुल रूपमा सपोर्ट गर्नुभएको छ। अब त्यो डोमेस्टिक बजेट कटहरू गर्दाखेरि त त्यसको धेरै पोलिटिकल र राजनीतिक समस्याहरू आउँछ नि त। त्यहाँ दिइरहेको मेडिकेड या मेडिकेयर यस्तो चिजहरू जो पनि सोसल सेक्युरिटी यही सब त सरकारको सबभन्दा ठुलो पैसा हुन्छ डेभलप्ड कन्ट्रीहरूमा। त्यो काट्दाखेरि त धेरै ठुलो हङ्गामा हुन्छ। सो यो चाहिँ एकदमै सजिलो भयो, अन्तर्राष्ट्रिय पैसा हो, त्यसले अमेरिकाको पोलिटिक्समा यसले केही पनि फरक पार्दैन होइन। अरू देशहरूमा थोरै फरक पार्ला भने मलाई लाग्छ बडा स्ट्राटेजिकली गर्न त उसले अरू बजेट पनि काट्छ, तर सबभन्दा सजिलो के छ, अन्तर्राष्ट्रिय सपोर्टलाई काटिदिउँ, त्यसको लागि अमेरिकामा कसैले पनि हल्ला गर्दैन, बरु खुसी नै हुन्छन् मान्छेहरू हाम्रो पैसा बाँच्यो भनेर। त्यसले गर्दा सुरुवात यहाँबाट भएको हो। त्यसैको रेपरकसनमा युएसएआइडी होइन पनि त्यसमा पर्न गयो सबभन्दा पहिला होइन। सो जुन जति पनि तपाईँले व्याख्या गर्नुभयो त्यो उनीहरूको डोमेस्टिक कारणले गर्दा हुन आएको परिस्थिति हो। त्यो युएसएआइडीको काम राम्रो गरेको अथवा नराम्रो गरेको भन्दा पनि अहिले जुन अमेरिका फर्स्ट पोलिसी भएको हुनाले अमेरिकाले यो शीतयुद्ध सुरु हुँदाखेरि जुन यो सुपर पावरको रूपमा अमेरिकाको उदय भयो दोस्रो विश्वयुद्धपछि, त्यो उदयपछि चाहिँ उसले चाहिँ एउटा ग्लोबल पोलिसिङको, म संसारको एउटा मात्रै हेजिमोन हो, दादा हो, साधारण भाषामा मेरो दादागिरी चल्छ पुरै संसारमा भनेपछि चाहिँ होइन। सो दादाले त कहिलेकाहीँ सानातिना मान्छेहरू गयो भने त्यसलाई खानपानको व्यवस्था पनि मिलाउँछ, थोरै डोनेसनहरू पनि दिन्छ। दादाले त खर्च पनि त गर्नुपर्छ नि त आफ्ना सानातिना। सो त्यो एङ्गलले उसले संसारलाई हेर्ने गर्थ्यो कि ग्लोबल एड पनि दिन्थ्यो, त्यसमा इफेक्टिभ पनि हुने, इनइफेक्टिभ पनि हुने, रेजिम पनि परिवर्तन गर्ने, वार पनि लड्ने, तपाईँको वार पनि लडिदिने, उसको वार पनि लडिदिने, त्यो थियो।
निर्णायक हैसियत जस्तो आफू राख्ने संसारमा।
त्यो सबैलाई अब हामी गर्दैनौँ। अमेरिका फर्स्ट, अमेरिका को ट्रेनभन्दा चाइनाको ट्रेन राम्रो देखिन थाल्यो, अस्ट्रेलियाको ट्रेन राम्रो देखिन थाल्यो। हामीले जुन कन्ट्रीलाई सपोर्ट गर्छौँ, साउदी अरेबिया, जापान लगायत कन्ट्रीहरूको परिस्थिति हामीभन्दा राम्रो छ। हाम्रो ठाउँमा खास गरेर व्हाइट मिडल क्लास पपुलेसनलाई जागिर पाइरहेको छैन। त्यो भएको हुनाले एउटा एबाउट टर्न अमेरिकाले पुरै यु टर्न होइन गर्न खोजिरहेछ कि आफ्नो अहिले शीतयुद्धकालीन सुरुवातदेखिको जुन पोलिसी थियो अमेरिकाको कि पुरै संसारको गभर्नेन्स गर्ने होइन, र संसारको माइबाप साधारण भाषामा म हो, कुनै समस्या पऱ्यो भने मलाई आएर माग्नु होला, म दिन्छु। त्यो कुरालाई कम्प्लिटली ट्रम्पको एडमिनिस्ट्रेसनले नकारिरहेछ। उसले के भनिरहेछ भने अमेरिकाको स्थिति नै आफै खराब भएको हुनाले अहिले अब हामी त्यो सब जिम्मेवारी अब हामी लिन्नौँ, हाम्रो फुल फोकस चाहिँ अमेरिकामा मात्रै भएको हुनाले हामी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरूको लागि चाहिँ अहिले भर्खरै तपाईँले सुन्नुभयो होला कि युक्रेन जसलाई उनीहरूले सपोर्ट गर्थ्यो त्यसलाई पनि ट्रान्ज्याक्सनल तरिकाले अमेरिकाको प्रेसिडेन्टले के भन्यो भने ल ठिक छ तपाईँले सपोर्ट त गरिरहेको छु, तर यो सपोर्ट गर्ने एवजमा तपाईँले मलाई के दिनुहुन्छ? अनि त्यहाँ चाहिँ सर्टेन रेयर अर्थ मटेरियलहरू छ जुन चाहिँ तपाईँको टेलिफोन र विभिन्न टेक्नोलोजिकल हार्डवेयरहरूमा त्यो काम लाग्ने रेयर अर्थ मटेरियलहरू हो। अब हेर्नुहोस् त, यो पहिलोचोटि अमेरिकाको राष्ट्रपतिले के भनिरहेछ भने पैसा त दिन्छु, सपोर्ट गर्छु तँलाई, तर यो सपोर्ट गर्ने बापत मलाई चाहिँ यो मिनरल चाहिँ तँलाई दिनुपर्छ।
सो यो बिजनेसम्यान त्यहाँ आएको हुनाले उसले के गर्छ भने मैले सपोर्ट पनि गर्छु भने अब नेपालसँग त्यस्तो माग्ने चिजहरू पनि धेरै कम छन् होइन। त्यो सब कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने यो यसको जेनेसिस के हो त होइन, हाम्रो कन्फ्युजन के नरहोस् भने युएसएआइडीले राम्रो काम गरेर अथवा नराम्रो काम गरेर या नेपाल सम्बन्धी कुरा भन्दा पनि यो अमेरिकामा एउटा कम्प्लिटली नयाँ टाइपको प्रेसिडेन्ट, नयाँ टाइपको एडमिनिस्ट्रेसन, नयाँ टाइपको वर्ल्ड भ्यू जुन डेभलप भएर आएको छ र त्यसमा अमेरिका फर्स्टको जुन आइडिया छ त्यसको चक्करमा यो एन्टायर सिचुएसन पर्दै गएको हो। र त्यसको पहिलो शिकार त्यो department of government efficiency DOGE भन्छ, त्यो डोजको पहिलो शिकार चाहिँ युएसआइडी हुन पुग्यो। त्यसले गर्दा त्यसको इम्प्लिकेसन बाँकी त तथ्यहरू त तपाईँले नै भनिहाल्नुभयो, नेपालमा पनि पर्न गयो।
त नेपाल चाहिँ युएसएडको लगानी गर्ने देशहरूमध्येमा 16औंमा, संसार मध्येमा 16औंमा पर्छ भनेर डेटाहरूमा त्यस्तो देखाइयो, सूचनाहरू त्यसरी प्राप्त भएको छ। नेपालका झन्डै, नेपालमा कार्यरत झन्डै नेपाली नै 75 जना रहेछन्, 25 जना अमेरिकन, उनीहरू आज फर्किँदैछन्, वासिङ्टन डिसी फर्किँदैछन्। त युएसएड के हुन सक्ला तपाईँको अनुमान चाहिँ? मैले विश्लेषणको हिसाबले मात्रै युएसएडलाई सटडाउन अर्थात् कम्प्लिट क्लोज गरिदिन सक्छ कि अथवा के गर्ला? किनभने हाम्रो जुन ठाउँमा, जुन खण्डमा हाम्रो देश छ, उत्तरमा शक्तिशाली देश चीन छ, जसले अमेरिकालाई च्यालेन्जको भाषा प्रयोग गर्छ कैयौँ सवालमा, र अमेरिकाले पनि सायद प्रतिस्पर्धी देशकै रूपमा चीनलाई ठान्दछ। अर्कोतर्फ अर्को शक्तिशाली पाँचौँ, आर्थिक हिसाबले पाँचौँ संसारको शक्तिशाली देशको रूपमा छ भारत। त त्यसको बिचमा हामी छौँ। एकातर्फ टिबेटको सवालमा, ह्युमन राइटको सवालमा, कैयौँ विषयहरूमा अमेरिकनहरूको बढ्ता कन्सर्न विगतमा देखिन्थ्यो। अब नेपालमा जति पनि एनजिओजहरू छन्, विभिन्न नामका, सोकल डेमोक्रेसीका नाममा, सोकल राइटका नाममा, कैयौँ के के नाममा, के के नाममा अमेरिकनहरू प्रत्यक्ष वा अप्रत्यक्ष ढङ्गले यहाँ लगानी गरिरहेका छन् र त्यसको दानापानीबाट गुजारा गर्नेहरू एनजिओजवालाहरू ठुलो सङ्ख्याका छन्। कोही सञ्चार क्षेत्रका छन्, कोही सोकल इन्टेलेक्चुअल हुँ भन्ने मानिसहरू छन्, कोही कथित अरू नामका विभिन्न राइटवाला छन्। यसले पार्ने प्रभाव चाहिँ नेपालको आन्तरिक अवस्थाभित्र के पर्न सक्ला?
पहिलो त नेपालको नागरिकको नाताले हामीहरू जो पनि सुनिराख्नु भएको छ, मेरो रिक्वेस्ट छ कि चाहिँ हामी युएसएआइडी र यस्तो डोनर एजेन्सिजहरू जुन अहिलेको रिसेन्ट कुराहरूमा हामीले धेरै कम्प्लेन गर्ने र कमेन्ट गर्ने ठाउँहरू होला, तर नेपाल जब राणा शासनको दुर्दशाबाट बाहिर निस्किएको थियो, नेपालको 2% तपाईँको चाहिँ के अरे हाम्रो लिटरेसी थियो, पुरै नेपालमा एसएलसी ग्रेजुएट चाहिँ 200 जना थियो कि होइन। यो डेटा पनि कसले निकालेको हो, त्योभन्दा पहिला सेन्सस पनि भएको थिएन, युएसएआइडीले सेन्सस गर्यो कि 1951मा सन्। भारत चाहिँसँग हाम्रो 1950मा सन्धि भयो, तर त्योभन्दा 3 वर्ष पहिल्यै अमेरिकासँग हाम्रो सन्धि भएर 47मै अमेरिकासँग सन्धि भइसकेको थियो। तर त्यतिखेर अमेरिकन एम्बेसडर यहाँ नबस्ने, के अरे तपाईँको दिल्लीको एम्बेसडरले नै नेपालको कामहरू पनि हेर्ने गर्थ्यो। सो युएसआइडीको नेपालमा एउटा मात्रै म तपाईँलाई इक्जाम्पल दिन्छु नि, राप्ती भ्याली होइन, जुन हेटौडा र हाम्रो भरतपुर एरिया हो, त्यो एरियाको मलेरिया इराडिकेसनको बारेमा तपाईँ सोच्नुहोस् कि होइन।
बहुत
त्यो मलेरिया इराडिकेसन 1950को दशकमा युएसआइडीको लिडरसिपमा भएको चिज हो। युएसआइडीकै त्यो नभएको भए आजको नेपालै हुन्थ्यो कि हुँदैन थियो भन्ने पनि प्रश्न उठ्न सक्छ कि होइन।
बहुत राम्रो काम, बहुत राम्रो,
र त्यो भएको हुनाले पहाडका मान्छेहरूलाई आएर चाहिँ चितवनमा, मकवानपुरमा र ओभरअल तराईमा पनि बस्न मौका पायो।
मतलब राम्रो त्यस्ता कामहरू पनि गर्यो या तराईमा।
तराईको जनसङ्ख्या पनि मलेरियाबाट मुक्त भएपछि चाहिँ सिग्निफिकेन्टली फैलिन गयो। सायद नेपालको जनसङ्ख्या 3 करोड नभएर 1 करोड पनि हुनसक्थ्यो कि आजको दिनमा, मैले हाइपोथेटिकल कुरा गरेको। अब युएसआइडी नभएको भए यो हुँदै हुँदैन पनि भन्न मिल्दैन, कुनै न कुनै अर्को एजेन्सी आउँथ्यो होला या नेपालले आफै डिडी मगाउँथ्यो होला, तर पनि गर्ने मान्छेलाई त तपाईँले क्रेडिट त दिनुपर्छ होइन। सो युएसआइडी जस्ता अरू एजेन्सिजहरूको रोल नेपालमा जुन अहिले इन्फ्यान्ट मोर्टालिटी भन्छ नि, बच्चाहरू जुन जन्म हुने बेलामा जुन मृत्यु दर हुन्छ त्यो सिग्निफिकेन्टली घटेको चाहिँ युएसआइडी लगायत इन्टरनेसनल एजेन्सिजहरूले गर्दा हो। हाम्रो सरकारको त्यसमा सहायक भूमिका त जहिले पनि हुन्छ, सरकारको रोल नभइकन त कामै हुँदैन, तर सिग्निफिकेन्ट लिडरसिप चाहिँ यो इन्टरनेसनल अर्गनाइजेसन्सहरूले गर्दा अहिले हाम्रो सरदर आयु नै कहाँबाट कहाँ पुगिसकेको छ। एजुकेसनको क्षेत्रमा पनि यदि त्रिभुवन युनिभर्सिटीको अर्ली स्टेजको करिकुलम डेभलपमेन्टहरू सबै हेर्नुहुन्छ भने पहिला भारतीय करिकुलमहरू नेपालमा चलिरहेको हुन्थ्यो। एन्टायर करिकुलम दिनेदेखि लिएर युनिभर्सिटीलाई, अहिले आएर युनिभर्सिटीको हालत बत्तर छ, तर हामीहरू त त्यही युनिभर्सिटीमा पढेको हो नि, त्रिभुवन युनिभर्सिटीमा। त्रिभुवन युनिभर्सिटी फ्यान्टास्टिक, भारतको युनिभर्सिटीहरूसँग कम्पेरेबल युनिभर्सिटी थियो हामीहरू पढिरहेको बेलामा। त्यो कसले गरेको हो? युएसआइडी लगायत, युएसआइडीको पनि सिग्निफिकेन्ट रोल छ। त्यसैले फर्स्ट नेपालको नागरिकको नजरले हामीहरूले युएसआइडीलाई गाली गर्ने त्यो त्यति राम्रो देखिँदैन। तर हालका दिनहरूमा युएसआइडीले गभर्मेन्ट अफ नेपालको माध्यमबाट खर्च नगरिकन प्राय चाहिँ आफै चाहिँ सिभिल सोसाइटीको मार्फतले खर्च गर्दाखेरि त्यो कतिको नेपाल सरकारको स्ट्राटेजिक इम्परेटिभसँग कतिको जोडिएको छ, त्यो रणनैतिक हिसाबले नेपाल सरकारले चाहेको एरियामा खर्च भएको हो कि होइन भन्ने प्रश्न उठ्न सक्छ। अनि त्यो युएसआइडी मात्रै होइन, भारत सरकारले पनि आफ्नो मनपरी नेपालमा खर्च गर्छ, चीनले पनि गर्छ, सबले गर्छ। नेपाल सरकार भन्ने एउटा जोकर हो, जोक हो कि नेपाल सरकार। नेपाल सरकार भन्ने चिजै होइन कि होइन। एउटा भनौँ न त्यो रेखदेख गर्नलाई स्टेसन मास्टर हुन्छ नि, एउटा इन्डियाको रेलवे स्टेसनमा जानुहुन्छ स्टेसन मास्टर हो कि कुन ट्रेन कति बजे आउँछ कति बजे जान्छ त्यो मात्रै बताउने हो कि त्यसले। सो यहाँ त सरकार नामको चिजै छैन, खालि लुट नै हो कि होइन। सो त्यो भएको हुनाले त्यसको फाइदा उठाएर भन्नुहोस् अथवा त्यो स्पेस जुन सरकारले गभर्नेन्स नगरेपछि त अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गभर्नेन्स गर्छ यो देशमा। त्यसैले चाहिँ त्यो गभर्नेन्स गर्नेमा अन्तर्राष्ट्रिय सङ्घ संस्था पनि हुन आयो। हिजो कि अस्तिको कान्तिपुरमा पढिरहेको थिएँ कि अहिले रिसेन्टली 90% युएसआइडीको पैसा चाहिँ एनजिओ र आइएनजिओको मार्फत खर्च भइरहेछ। That is mind बगलिङ कि त्यो त्यस्तो त हुनै नपर्ने हो खासै त होइन, किनभने यो त बाइल्याटरल सपोर्ट हो होइन। यसमा त 10% जति 20% जति एनजिओ आइएनजिओको मार्फतले, बाँकी चाहिँ गभर्मेन्टको थ्रु हुनुपर्ने हो। त्यो पढेर हो।
कमजोर सरकार भएपछि यस्तो हुन्छ,
सो त्यसैले चाहिँ त्यो दोष चाहिँ दिन मिल्छ होइन। उहाँहरूले आफ्नो पाराले आफ्नै हिसाबले यो सबै जुन डोनरहरू एक तरिकाले साना साना नेपाल सरकारहरू नै हुन् कि होइन, जो चाहिँ इलेक्ट पनि हुनु पर्दैन। उनले आफ्नो हिसाबले जापानको एम्बेसडरले कहीँ गयो भने उसले चाहिँ त्यहाँ माइक्रो हाइड्रो बनाइदिन्छ, कहिले कहीँ स्कुल बनाइदिन्छ। इन्डियन एम्बेसडर त जता गएर पनि शिलान्यासै गर्दै हिँड्नुहुन्छ भने यो नेपालमा त सरकार भन्ने त चिजै नभएको हुनाले यो संस्थाहरूले चाहिँ नेपालमा तपाईँको चाहिँ एक तरिकाले मिनी सरकारहरू चलाइरहेछ कि होइन। त्यसैले त्यसको लागि दोष उनीहरूलाई दिन पनि मिल्छ। अब तपाईँ कुन एङ्गलले हेर्नुहुन्छ होइन, त्यो स्पेस उसले लिएको हुनाले त्यो स्पेस उसले नलिनु पर्ने पनि भन्न मिल्छ। उसले नलिएको भए त यो सब कार्यक्रमहरू कसरी चल्थ्यो त होइन? सरकारले त कामै गर्दैन हो, क्षमतै नभएर होइन, बजेटै छैन, खालि स्टाफहरू जुन सिंहदरबारमा भरेका छन् त्यसको स्यालेरी दिने बाहेक सरकारसँग कुनै कामै छैन होइन।
क्षमता छैन सरकारको, त्यो क्षमता छैन।
सो त्यो भएको हुनाले यो ह्युमन रिसोर्स डिपार्टमेन्ट जस्तो मात्रै हाम्रो सरकार हो, मान्छे स्यालेरी दिने अनि पठाउने होइन। सो सिइओ खै त होइन, त्यहाँको मार्केटिङ डिरेक्टर खै त होइन, ओपरेसन्स डिरेक्टर खै त हाम्रो सरकारको। सो त्यो भएको हुनाले यो स्पेसमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू नेपालमा सिग्निफिकेन्टली किन पसेको छ भने नेपाल सरकारको प्रेजेन्सै छैन।
सर, यसमा ठिक तपाईँले भनेको कुरा अन्यथा छँदै छैन, करेक्ट भन्नुभएको छ। शिक्षा, स्वास्थ्य लगायत कैयौँ यस्तो राम्रो क्षेत्रमा युएसएडले लगानी गरेको छ, त्यो विगत इतिहासले पनि त्यो प्रमाणित गर्दछ। तर अब सवाल के रह्यो भने डोनाल्ड ट्रम्पको आगमनसँगै उनले यदि यस्ता लगानीहरू यहाँ रोकिदिए भने, यो मात्रै छैन, विभिन्न एनजिओ जान्छ, विभिन्न राइटका नाममा लागि परेका मानिसहरू जसले गुजारा पनि गर्दछन्, एडभोकेसी पनि गर्दछन् र अमेरिकाका लागि फेभरेबल जनमत पनि निर्माण गर्छन्, उनीहरूको मिसनमा पनि रहेर नेपालमा काम पनि गरेका छन्। तर ऊ मैदान खाली गरेर हिँडेपछि यहाँ अहिले पछिल्लो समयमा चिनियाहरू एग्रेसिभ ढङ्गले प्रस्तुत भएका छन्। अरू पनि कैयौँ देशहरूको बढी चासो छ, यसकारण बढी चासो छ, छिमेकमा भारत छ, उत्तरमा चीन छ। त यो मैदान खाली गर्दा त्यसको नोक्सान र जो बेरोजगारको जो अवस्था बढ्छ नि, त्यसले ल्याउन सक्ने प्रभाव के हुन्छ नेपालको आन्तरिक अवस्थामा, व्यवस्थापनमा वा आन्तरिक राजनीतिमा के प्रभाव पर्छ?
अब
अमेरिकी प्रभाव चाहिँ कुन स्थितिमा प्रवेश गर्ला? अनि त्यसपछि
अहिले सबभन्दा ठुलो खतरनाक कुरा जुन हामीले नेपालमा चिन्ता गर्नुपर्ने कुरा के हो भने यो जुन यो पोलिसीको यो जुन लार्जर इम्प्लिकेसन, यसको ठुलो जुन सान्दर्भिकता हाम्रोमा के छ भने जुन पहिलो विश्वयुद्ध र त्यसपछि दोस्रो विश्वयुद्धसम्म आउँदाखेरि यो साना साना नेसन्सहरूको पनि सोभरेन्टी र सार्वभौमिकतामाथि प्रश्न नउठाउने गरी संसारको वर्ल्ड अर्डर त्यसरी निर्माण भएको थियो। त्यसैले 200 देशको जसको पनि जे बाउन्ड्री छ, ठुला देशले साना देशको बाउन्ड्रीलाई पनि स्वीकार गर्नुपर्छ।
त्यसकारण सुरक्षित रहे, त्यो शक्तिशाली, त्यो
त्यो सुरक्षित भएर यो तपाईँ हेर्नुहुन्छ भने पहिलो विश्वयुद्धमा थोरै बाल्कन एरियामा र सेकेन्ड विश्वयुद्धमा हामी लगायत धेरै देशहरू स्वतन्त्र हुन पुगे होइन। र त्यो स्वतन्त्र भइसकेपछि चाहिँ अब हामीले भन्छौँ हामी स्वतन्त्र पहिलादेखि थियौँ, तर प्र्याक्टिकली थिएनौँ, अङ्ग्रेजहरू राणाहरूको गठजोडले चलिरहेको थियो। त्यो भएको हुनाले प्र्याक्टिकली हामी चाहिँ 7 सालपछि चाहिँ स्वतन्त्रताको अनुभव हामीले सुरुवात गऱ्यौँ।
स्वतन्त्र
त्यो गर्नमा चाहिँ रुजवेल्टको, राष्ट्रपति रुजवेल्टको ठुलो रोल थियो। त्यतिखेर पनि ब्रिटेनहरू, फ्रान्सहरू यिनीहरू छोड्ने अवस्थामा थिएन। फ्रान्सले त पछि पछि पनि यो लाओ, कम्बोडिया, भियतनामहरूमा अट्याकै गर्यो, जसले गर्दा भियतनाम वार निम्तिन गयो होइन। सुएज कनाललाई उसले इजिप्टमा छाड्नै चाहँदैन थियो कि होइन। त्यसले गर्दा सुएजको पनि 50को दशकमा, अङ्ग्रेजीमा 1950को दशकमा ठुलो समस्या आउन गयो। तर अमेरिकाले के लिडरसिप लियो भने होइन होइन, अब यो साम्राज्यवाद जुन छ, यो जुन पहिलादेखि ब्रिटिस र युरोपियन साम्राज्यवाद जुन संसारभरिमा चलिरहेको थियो, अब हुँदैन। Every nation must be considered as a sovereign. पहिला वुड्रो विल्सनले चाहिँ 14 पोइन्ट प्रोग्राम ल्याउनु भएको थियो फर्स्ट वर्ल्ड वारपछि, र त्यसपछि रुजवेल्टले पनि यसलाई कडा गरेपछि यो संसारमा चाहिँ जुन हाम्रा जस्ता साना देशहरू पनि एउटा सार्वभौम सत्ता सम्पन्न भएर बस्ने जुन सुविधा थियो त्यो हामीले जितेको हो भने मूर्खता हुन्छ कि त्यो अन्तर्राष्ट्रिय वर्ल्ड अर्डरले गर्दा त्यसको बेनिफिट हामीले पनि पाएको होइन। त्यो भएको हुनाले भारतले पनि नेपाललाई हेर्ने नजरिया, साना साना देशलाई पनि ट्रिटी गर्नुपर्छ, उसको कुरा पनि सुन्नुपर्छ होइन। तपाईँले दुःख त दिन्छ, तर दुःख दिँदाखेरि पनि उसलाई डर लाग्छ कि यो दुःख दिएको कुरा कतै गएर रिपोर्ट गर्छ कि त्यहाँ अन्तर्राष्ट्रियकरण हुन्छ कि होइन, जुन एकचोटि भइहाल्यो त्यो ब्लकेडहरूको बेलामा।
अन्तर्राष्ट्रियकरण
त्यो भएको हुनाले त्यो सबै किन आएको हो भने अमेरिका चाहिँ स्ट्रङ रूपमा चाहिँ साना देशहरूको सोभरेन्टीको पक्षमा चाहिँ उभिएको थियो कि होइन। अहिले डोनाल्ड ट्रम्पले जुन यु टर्न गरिराख्नु भएको छ विभिन्न कुराहरूमा, यो डोजको अघि कुरा भयो, गभर्मेन्टको खर्च घटाउने कुरा, त्योभन्दा पनि खतरनाक कुरा के हो भने चाहिँ जुन मैले तपाईँको ध्यान आकर्षण गराउन खोजेँ कि चाहिँ अब देशहरूको सार्वभौमिकता खासै इम्पोर्टेन्ट कुरा होइन होइन। म चाहिँ पनामा कनाल हामीले बनाएका थियौँ होइन, अब अमेरिकाले त नेपालमै कति चिज बनाएको छ, एमसिसी अहिले बनाइरहेछ होइन, संसारभरिमा उसले के के बनाएको छ, पनामा कनाल हामीले बनाएका थियौँ। अब पनामा कनाल चाहिँ चाइनिज कन्ट्र्याक्टरलाई रन गर्नलाई दिएको रहेछ कि पनामा सरकारले होइन। अनि त्यो त ग्लोबल बिडिङ थियो, उसले पायो भने पनामा सरकारले भन्छ, अमेरिकाले भन्छ होइन यो त चाइनालाई तैँले दिएको छस् होइन, कि त यसलाई कन्ट्र्याक्टरले तुरन्त हटा, नभए पनामा कन्ट्रोललाई, पनामा कनाललाई चाहिँ मैले चाहिँ आर्मी पठाएर पनि कन्ट्रोल गरिदिन्छु, तेरो हटाइदिन्छु होइन।
हटाउँछु भनिसक्यो, पानामा कनालले त्यो हटाउँछु भने 2 वर्षभित्र हटाउँछु भने
त्यो डराएर हटाउने कुरा भइहाल्यो। अब हेर्नुहोस् कि होइन, पनामा सरकारलाई जिमी कार्टरले होइन $1 लिएर, यो उसकै सम्पत्ति थियो तर बनाएको हुनाले केही दिनसम्म अमेरिकाले चलाएको हो, तर $1 लिएर जिमी कार्टरले ह्यान्डओभर गरिदियो, त्यो उसको सार्वभौमिकताको विषय हो होइन। नेपालमा कुनै पनि काम हामीले चाहिँ कुनै कन्ट्र्याक्ट कसलाई दिन्छौँ होइन, यो फास्ट ट्र्याक कसलाई दिन्छौँ भने त हाम्रो सार्वभौमिकताको विषय हो नि त। सरकारहरूले बिस्तारै बिस्तारै पछाडिबाट प्रयास त गर्छन्, तर सिधै चाहिँ तपाईँले चाहिँ उर्दी चाहिँ जारी गर्दैन फलानाले दे भनेर होइन। सो अब के भइहाल्यो भने होइन यसलाई हटा मेरो राख भन्ने कुरापछि राख्नु परिहाल्यो नि त, यो सानो कुरा भयो। क्यानाडा जस्तो चाहिँ मित्र देशलाई होइन उसले के भन्यो भने त चाहिँ 51st state, 51 50वटा त्यहाँ प्रदेशहरू छन्, एउटा अर्को प्रदेशको रूपमा आइजा न त, यो बेकार होइन, यो बेकारमा त्यो देश हुन लायक छैनस् के होइन, त्यो तेरो जिन्दगी त हामीले चलाइरहेछौँ, आइजा हाम्रोमा त्यो जब कि यत्रो मित्र राष्ट्र हो र क्यानाडा एउटा संसारको डेभलप्ड कन्ट्री हो होइन।
छँदैछ, सधैँ तँलाई छुट दिउँला,
ग्रिनल्यान्ड भन्ने ठाउँलाई उसले के भन्छ भने जुन डेनमार्कको अधीनमा आजको दिनमा छ, उसलाई के भन्छ भने यो अब मलाई सेक्युरिटी कारणले चाहन्छ, यो म लिन्छु, जसरी पनि लिन्छु, नर्मल तरिकाले लिन्छु कि आर्मी पनि प्रयोग गर्नुपर्छ भने म त यो लिन्छु, यो नेपालको अमेरिकाको सेक्युरिटीको लागि एकदम क्रिटिकल हो। यस्तो कुराहरू होइन। र हिजो अस्ति चाहिँ गाजा स्ट्रिप होइन, गाजा स्ट्रिपमा जुन अहिले प्यालेस्टिनियन प्रब्लम चलिरहेको छ, त्यहाँ 20 लाख जति प्यालेस्टिनियनहरू बस्छन्, त्यसलाई त्यहाँबाट सबैले हटाउँ रे होइन, त्यसलाई इजिप्टले, सिरियाले, कसले कसले यो 22वटा अरब कन्ट्रीहरू छ, सबैले थोरै थोरै यो 20 लाख मान्छेलाई लिएर जाउन् होइन। र यो जग्गा चाहिँ अब अमेरिकाले लिन्छ कि, हेर्नुहोस् है, उसले देश भनेको होइन, यो जग्गा हो, यो जग्गा हो, देश होइन।
सब खाली गर्दा म लिन्छु।
यहाँबाट मान्छे चाहिँ जता गए पनि हुन्छ, यो जग्गा म लिन्छु होइन।
र यो जग्गा म लिएको बापत होइन, मैले यहाँ रिभिएरा होइन, फ्रेन्च रिभिएरा बनाए जस्तो एउटा यस्तो ब्युटिफुल सिटीको निर्माण गर्छु, संसारभरिको टुरिस्टहरू त्यहाँ आउँछन् होइन। त्यो रियल इस्टेटको मान्छे हो ट्रम्प त होइन, यहाँ कसिनो भन्छ, विभिन्न कुराहरू भन्छ, यो के लडाइँ गरेर होला होइन, ठिक छ। सो विचार गर्नुहोस् त होइन, त्यो इजरायलको अधीनमा आउने गाजा स्ट्रिपको सार्वभौमिकता के भयो त होइन, तपाईँको पानामाको सार्वभौमिकता के भयो त, डेनमार्क जस्तो मित्र राष्ट्र नाटोको पार्ट छ त्यसको सार्वभौमिकता के भयो त, क्यानाडाको सार्वभौमिकता के भयो त होइन। सो यो परिस्थितिमा अमेरिका आयो के होइन, र योभन्दा पहिला नै रसियाले यो कुराले मानि नै रहेको थिएन होइन। ऊ जर्जियालाई कन्ट्रोल गर्छ, उसले चाहिँ युक्रेनमाथि चाहिँ त्यो डोनबास एरियामा अट्याक गरेर यो मेरो हो, रसियन स्पिकिङ ठाउँ त मेरो हो होइन, यो चाहिँ मेरो हुनुपर्छ भन्ने उसले पहिलादेखि नै भनिरहेको, बेलारुस त मेरो हो, इभन यो जति पनि बाल्टिक कन्ट्रीहरू हो त्यसमा पनि मेरो डिमान्ड हो, यो पहिला पहिला सोभियत सङ्घको पार्ट भएकोहरूकोमा रसिया त पहिलादेखि यो कुरा भनिरहेको थियो। भर्खर पुटिनले अब अमेरिकालाई सिकाइदियो तरिकाले, अमेरिकाले दुनियाँलाई सिकाउने गर्थ्यो, अब पुटिनको मोडलमा डोनाल्ड ट्रम्प जाने भयो। चिनले ताइवानलाई जमानादेखि भनिरहेछ कि म फोर्सफुली भए पनि यो त लिन्छु लिन्छु, यो त म लिइहाल्छु भनेको छ उसले होइन, ठिक छ।
27सम्ममा लिन्छु भन्ने
त्यहाँ एउटा ठुलो कम्पनी छ कि होइन, कतिको तपाईँको दर्शकहरूलाई थाहा छ, त्यो 60% संसारको चिप्सहरूको उत्पादन चाहिँ ताइवानमा हुन्छ कि होइन।
आयो।
So Taiwan semiconductor manufacturing limited होइन, TSML के भन्छ, TSML भन्ने एउटा कम्पनी हो जसले 60 देखि 70% संसारको फाउन्ड्रीहरू त्यहाँ छ। चिप्सहरूको डिजाइनिङ अरू ठाउँमा हुन्छ, तर चिप्सको चाहिँ एक्चुअल म्यानुफ्याक्चरिङ चाहिँ सबै ताइवानमा हुन्छ। त्यो ग्लोबल सप्लाई चेनको यति इम्पोर्टेन्ट ठाउँ हो कि त्यहाँ लडाइँ भइहाल्यो भने अहिले एआईको जमानामा यो धेरै कम्प्युटिङ यो चाहिरहेछ, त्यो ठुलो समस्या आउन सक्छ। र त्यसको अलावा अरू विभिन्न जियो पोलिटिकल कारणले गर्दा चाहिँ वार नभएको हो कि होइन। सो ताइवानमाथि चिनको डिमान्ड होइन, युक्रेन लगायत पूर्व सोभियत युनियनको कन्ट्रीहरूमाथि रसियाको डिमान्ड होइन, अमेरिकाको सरासर डिमान्ड होइन, तिन चारवटा मैले भनिसकेँ, अझै 10 दिनमा अर्को आउला होइन। भने हाम्रो छिमेकमा भएको भारतले यसबाट केही सिक्दैन, साङ्केतिक रूपमा बुझ्नुहोस् कि यो कुराहरू के होइन।
एकदम मैले कुरो बुझेँ।
भनेपछि चाहिँ जुन सोभरेन्टीको बारेमा हामी बढी किन हामी किनभने ग्लोबल रुल अफ ल चाहिँ संसारमा जुन तरिकाले चलिरहेको थियो त्यो जब खलबलिन्छ भने त होइन, ठुलो पावरले ठुलो जग्गाहरूमाथि ध्यान दिन्छन्, सानो पावरले सानो जग्गातिर ध्यान दिन्छन्।
त यस त अहिले यो 21औं सदी अर्थात् ट्रम्पको आगमनसँगै विश्व यो ठाउँमा प्रवेश गर्दैछ। कैयौँ देशहरूले नक्सा संसारमा जो ग्लोबल जुन आफ्नो नक्सा छ त्यो गुमाउन सक्ने अवस्थामा प्रवेश गर्छन्,
त्यही त हो नि। जसरी किन यसको प्रुफ के छ भने जसरी 60को दशकमा जुन जुन बेला ड्वाइट आइजनहावर भन्ने राष्ट्रपति हुनुहुन्थ्यो अमेरिकाको, त्यही बेलामा महेन्द्रले चाहिँ हिम्मत गर्न सक्यो, हाम्रो राजा महेन्द्रले तपाईँको बीपी कोइरालालाई जेलमा राख्ने होइन।
त्यो खतरा रह्यो। होइन,
त्यो इतिहासको विद्यार्थीलाई म भन्छु अलि अध्ययन गर्नलाई, अहिले धेरै डिक्लासिफाइड भइसक्यो त्यो इन्फर्मेसनहरू त्यतिखेर के थियो कि होइन। सो करिब 6-7 महिना महेन्द्रले आइजनहावरले त्योभन्दा पहिला आइजनहावर चाहिँ को ब्याकग्राउन्ड पनि बुझ्नु आवश्यक छ। आइजनहावर चाहिँ यो नाटोको कमान्डको कमान्डर इन चिफ हुनुहुन्थ्यो कि राष्ट्रपति बन्नुभन्दा पहिला, मिलिटरी अफिसर हो र एउटा सुप्रिम मिलिटरी अफिसर हो कि होइन। सो त्यो राष्ट्रपति जब बनेपछि उसले संसारलाई यसरी डोनाल्ड ट्रम्पले रियल इस्टेटको रूपमा संसारलाई हेर्छ होइन, यो जग्गाको रूपमा हेर्छ उसले गाजा स्ट्रिपलाई, अनि आइजनहावरले संसारलाई चाहिँ मिलिटरी आँखाले हेर्नुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने डेमोक्रेसी काम छैन होइन, डेमोक्रेसीको कुनै काम छैन, अमेरिकामा डेमोक्रेसी भए पुग्छ, यो इरानको डेमोक्रेसी हामीलाई किन चाहिन्छ भने मोहम्मद मुसादेक भन्ने चाहिँ 1954मा त्यहाँको ठ्याक्कै बीपी कोइराला जस्तो इलेक्टेड मान्छेलाई समातेर र इरानको शाहलाई चाहिँ सिआइएले राखिदियो कि त्यहाँ होइन। एक वर्षपछि ग्वाटेमालामा पनि त्यसरी नै डाइरेक्टली इलेक्टेड पोपुलर प्राइम मिनिस्टरलाई हटाएर चाहिँ आफ्नो चाहिँ मान्छेलाई राखिदिइहाल्यो कि होइन। सो त्यही कुरा उसले भियतनाममा गर्यो कि भियतनाममा पनि उसले त्यो तरिकाले गर्न थाल्यो, भियतनामको डेमोक्रेसी जाओस् जहाँ जानु छ, तर चाहिँ मैले चाहिँ भियतनाम चाहिँ कम्युनिस्टलाई म फैलिन दिँदैन होइन। त्यतिखेर हाम्रो बीपी कोइराला चाहिँ कम्युनिस्टसँग गाली त गर्नुहुन्थ्यो, तर उहाँ त डेमोक्रेटिक सोचको मान्छे हो होइन, कम्युनिस्ट पार्टीको पनि त चुनाव लड्ने अधिकार त हो भने बीपी कोइराला त्यो कुरामा मान्नुहुन्न थियो कि कम्प्लिटली कम्युनिस्टलाई ब्यान गर्न सकिन्छ, चुनाव त लड्न दिनु पऱ्यो एउटा डेमोक्रेटिक कन्ट्रीमा होइन।
तर राजा महेन्द्र चाहिँ मोर सुटेबल मान्छे हो आइजनहावरको लागि, होइन। सो यो इतिहासको विद्यार्थीहरूलाई म भन्छु, म ठुलो क्लेम गर्दिनँ, एकचोटि अध्ययन गर्नलाई कि अमेरिका जब इन्सिक्योर भयो, त्यसलाई म्याकार्थी एरा भन्छ कि 60को दशकमा, होइन, जुन जसले चाहिँ एटम बम बनाएको, के अरे तपाईँको त्यो मुभी हेर्नु भएको छ, ओपेनहाइमर भन्ने एउटा मुभी आएको थियो, त्यो मुभीमा चाहिँ तपाईँको एटम बम को जुन इन्भेन्टर हो त्यसलाई पनि समस्या गरिदिएको थियो, किनभने उसलाई कम्युनिस्ट भएको डाउट भइगयो त्यो मान्छेमा, धेरै दिनसम्म बिचरा केस कचहरीमा पऱ्यो कि त्यो। सो त्यो म्याकार्थी एरामा कम्युनिस्टहरूको प्रति यत्रो ठुलो डर थियो कि कुनै पनि देशमा जेसुकै बिग्रे बिग्रोस्, केही फरक पर्दैन, राजा ल्याउनुपर्छ राजा ल्याउँ, इरानको शाहलाई ल्याउनुपर्छ ल्याउँ, ग्वाटेमालामा जे गर्नु छ गरौँ, होइन, बरु प्रधानमन्त्रीलाई जेलमा राखोस्, नो प्रब्लम, तर कम्युनिस्ट चाहिँ होइन चाइनाभन्दा दक्षिणतिर आउनु हुँदैन। त्यो चाहिँ प्राइमेरी गोल अमेरिकाको भएपछि त नेपालको डेमोक्रेसी सिद्धियो त्यतिखेर के, होइन। सो मैले इक्जाम्पल के दिनु खोजेको भने जब अमेरिका जस्तो कन्ट्री जब इन्सेक्योर हुन्छ भने त्यसको रेपरकसन 30 वर्षसम्म हामीले पञ्चायती व्यवस्था झेल्नु पऱ्यो नि त, होइन। नभए अहिले के हुन्छ, हाइपोथेटिकल कुरा हो, कहाँ देश पुग्थ्यो, कसैले नराम्रो राम्रो भन्छ, त्यो आफ्नो आफ्नो आकलनको विषय हो। तर पक्कै पनि राजा महेन्द्रले चाहिँ 2/3 बहुमतले जितेको प्रधानमन्त्रीले हटाउने हैसियत थियो र, होइन। त्यो भएको हुनाले एकचोटि चाहिँ जब संसारको टप जुन स्ट्राटेजिक र पोलिटिकल र जुन मिलिटरी इस्ट्याब्लिसमेन्ट हो, जुन अमेरिका हो आजको दिनमा, जतिसुकै रसियाले क्लेम गरे पनि चाइनाले क्लेम गरे पनि, त्यो यदि इन्सेक्योर भइहाल्यो भने त्यसको फरक कहाँसम्म पुग्दो रहेछ भने हाम्रै त्यो बीपी कोइराला महेन्द्रको एपिसोडबाटै देखिन्छ कि, होइन। त्यो भएको हुनाले अहिले चाहिँ के होला भने अब हामीले के भन्न सक्छ र अहिलेको अवस्थामा, तर यो तरल अवस्था आइसक्यो। म एउटा के रिकमेन्ड गर्छु हाम्रो अकर्मण्यताले भरिका नेताहरू र इन्कम्पिटेन्ट र करप्ट मान्छेहरूलाई भनेर समय खेर फाल्ने हो तपाईँ र मैले, तर पनि अब यहाँ मौका पाएपछि भन्न त पर्यो, होइन।
कृपया कृपया।
उनीहरूले नसुन्ने हो हाम्रो कुरालाई त उसले एक कानबाट सुन्ने अरू कानबाट फाल्ने हो। कसरी लुटतन्त्रमा कसरी बढी से बढी लुट्ने हो त्यसैमा लागेको छ, कसरी द्विदलीय बनाउनु छ लोकतन्त्रमा, अरू पार्टीहरू साना पार्टीहरू यो बालेनहरूले पार्टी खोल्न नसकोस्, कोही नयाँ मान्छे नआओस्, उतातिर लागेका छन् यिनीहरू। देशलाई लुट्नु छ, राष्ट्र निर्माण गर्नु छैन, राज्य कब्जा गर्नु छ र त्यो कब्जा छाड्नु छैन कि, होइन। त्यो भएको हुनाले यस्ता मान्छेलाई सल्लाह दिनु त बेकार हो। तर अहिले सबभन्दा ठुलो खतरा के हो भने जसरी मधेसको समस्या छ, होइन, यो बुझ्नुपर्ने कुरा हो कि होइन। मधेसलाई तपाईँले माया नगरे पनि यदि नेपाललाई माया गर्नुहुन्छ भने मधेसको समस्याहरूलाई छिटो सल्टाउनुहोस्, होइन, जनजातिको समस्याहरूलाई छिटो सल्टाउनुहोस् कि होइन, थारूको समस्यालाई छिटो सल्टाउनुहोस्, होइन, नभए अर्को डोनवास जस्तो क्रिएट हुन्छ। भारतले त्यो गेम खेल्न मौका पाउँछ, त्यसले गर्छ गर्दैन त्यो हाइपोथेसिसको विषय हो, तर गर्ने मौका पाउँछ नि। ठ्याक्कै त्यही कुरा डोनवास रिजन अहिले चाहिँ अब केही दिनमा हेर्नु होला, ट्रम्पले के भन्छ भने झगडा, युक्रेनको झगडा बन्द गरौँ, एउटा इन्डियामा भए जस्तो line of control, actual line of control बनाऊ र बिस्तारै बिस्तारै त्यो डोनवास एरिया रसियाको पार्ट भइहाल्छ, हेर्नुहोस् तपाईँ, होइन। त्यो गर्छ गर्छ ट्रम्पले, यो मेरो गेस हो, होइन। हेर्नुहोस् तपाईँ एक महिनामा अहिले चुप लगाएर बसेको छ, युक्रेनको इस्युमा केही बोलिरहेको छैन, तर एक महिना दुई महिनामा तपाईँ हेर्नुहोस् उसले के भन्छ भने ल झगडा बन्द गरौँ, जतिसम्म तिम्रो कब्जा छ लिएर जाऊ, होइन। र युक्रेनलाई पनि उसले सपोर्ट नगरेपछि युक्रेनलाई त मान्नै पर्ने अवस्था आइहाल्छ। त्यसले गर्दा देशभित्रको जुन
युक्रेनको बाध्यता हुनेछ।
युक्रेनको त बाध्यता भइहाल्छ नि त, युक्रेनलाई अमेरिकाले
अनि न्याटोको भविष्य के रहन्छ? जस्तै तपाईँले जो ग्रिनल्यान्डको कुरा गर्नुभयो, डेनमार्कको, यो अब न्याटोको मेम्बर पनि छ, तर ग्रिनल्यान्ड चाहिँ म कब्जामा लिन्छु भन्छ।
अब पहिला के छ भने हामीले पर्सपेक्टिभमा एउटा के पनि बुझ्नुपर्छ भने 4 वर्षको लागि मात्रै ट्रम्प आएको हो, यो उसको सेकेन्ड टर्म हो। 4 वर्षमा उसले ग्लोबल वर्ल्ड अर्डरलाई कतिसम्म डिस्टर्ब गर्न सकिन्छ त्यो अलि कुरा हो कि। र ट्रम्पको अहिलेसम्मको टेन्डेन्सी के देखिएको छ भने उसले पहिले चाहिँ 25% ट्यारिफ बढाउँछु, कस्टम ड्युटीलाई बढाउँछु भने मेक्सिकोलाई पहिला गाली गर्छ, त्यसपछि मेक्सिको प्रधानमन्त्री महिला हुनुहुन्छ, उहाँले फोन गर्नुहुन्छ अनि उहाँले के भन्नुहुन्छ भने होइन यो रोक्नलाई मैले के गर्नु पर्यो। अनि उसले के भन्छ भने हाम्रो जुन बोर्डर छ मेक्सिकोसँग त्यसमा तैँले चाहिँ आफ्नो सेक्युरिटी फोर्सेसलाई लगाउनु पर्यो। त उसले 14,000 चाहिँ त्यहाँको आफ्नो आर्म फोर्सेसलाई त्यहाँ लगाइदियो।
स्ट्रिक्ट गरौँ,
लगाएपछि एक महिनाको लागि उसले चाहिँ स्थगित गरिदियो।
स्थगित गरौँ।
अब ट्रम्पको लाई चिन्ने धेरै मान्छेको व्याख्या के हुन्छ भने ट्रम्पको कुरामा हामी धेरै नजाउँ, ट्रम्प चाहिँ नेगोसिएटर हो, त्यसैले पहिला त्यो गाजाको एकदम कडा कुरा उसले भनेको हो, तर गाजा लिने उसको चाहिँ सोच होइन, होइन, या युएसआइडी लगायत यो विभिन्न कुराहरूले धम्की दिएको हो कि उसले, त्यो उसले अन्तमा यो गर्दैन भन्ने पनि मान्छे हो। तर त्यो अब स्पेकुलेसनको विषय भइहाल्छ, त्यसमा किन हामी जानु कि होइन। तर एउटा कुरा त प्रष्ट हो होइन, ट्रम्प मात्रै होइन होइन, पुरै जुन यो चाइना भन्ने एउटा जुन ठुलो पावर को उदय भयो होइन, भारत पनि हल्का तर चाइना धेरै ठुलो रूपमा जुन उदय भएको छ, मल्टिपोलर वर्ल्ड जुन बन्न गएको छ, त्यसमा चाहिँ अमेरिका लगायत डेभलप्ड कन्ट्रीहरू, वेस्टर्न कन्ट्रीहरूमा एउटा ठुलो छटपट्टि के छ भने अब जुन कानुन जुन नियम उहाँहरूले बनाउनु भयो नि, त्यो नियमबाट पहिला उहाँहरू धेरै लाभान्वित हुनुभयो, हाम्रो मार्केटहरू जबरजस्ती खोलेर पस्नुभयो। अब बिस्तारै बिस्तारै हाम्रो मान्छे पनि केपेबल हुँदै गयो, चीन पहिला, त्यसपछि भारत, इन्डोनेसिया होइन, यो भियतनाम सबै केपेबल हुँदै गयो। नेपाल त कतै पुगेको छैन, तर यो साना अरू देशहरू पनि केपेबल हुँदै गए। अब खुलेको मार्केटमा त उनले आफ्नो सामान बेच्न थाले। अब के भइहाल्यो भने जुन ब्रेटन वुड्स यो वर्ल्ड ब्याङ्क IMF बनाएर, WTO बनाएर यो फेयर ट्रेड गर्ने, फ्री ट्रेड गर्ने यो कुराहरू गर्दाखेरि सुरुको दशकहरूमा अमेरिकालाई फाइदा थियो। अनि जबरजस्ती भए पनि वासिङटन कन्सेन्सस के के भनिकन संसारभरिको बजेटलाई र संसारभरिको कानुनलाई चेन्ज गरेर आफ्नो सामानलाई बेच्ने युक्त पहिला बनायो ओपन मार्केट के होइन। अब त्यो ओपन मार्केट भएपछि त open market works both ways के होइन, तपाईँले बेच्न सक्नुहुन्छ, तपाईँले किन्नु पनि त पर्छ नि त होइन। सो त्यो भएपछि अब त नोक्सान हुन थाल्यो, उतातिरको मान्छे एफिसियन्ट भइहाल्यो। सो अब छटपट्टि के भइहाल्यो भने कुन तरिकाले हामीले चाहिँ यो ग्लोबलाइजेसन जुन छ यो अब हाम्रो लागि नेगेटिभ हुन थाल्यो कि पहिला उनलाई फाइदा हुँदाखेरि उनले ग्लोबलाइजेसनलाई प्रमोट गर्यो, अहिले ग्लोबलाइजेसनलाई बिहानदेखि साँझसम्म गाली गरेर राइट विङ पार्टीहरू, चाहे त्यो फ्रान्समा अहिले उदय भइरहेछ, जर्मनीमा, जहाँ पनि छ, ब्रिटेनमा यो जोन्सन्सहरू जुन थियो, अहिले चाहिँ हाम्रो Right wing पार्टीहरू, दक्षिणपन्थी पार्टीहरूले यो ग्लोबलिस्टहरू भन्छ कि होइन होइन, यो यस्तो पनि हुन्छ, प्रत्येक राष्ट्रको आफ्नो आफ्नो यो हो।
Right wing party.
हाम्रो अब यो जसरी युरोपियन युनियन छाडेरै हिँडिदिइहाल्यो नि त हाम्रो युके, ब्रिटेन होइन, त त्यो छाडेर किन गएको होइन, यो होइन हाम्रो देशको सोभरेन्टी खतरामा पर्यो, किन हामी युरोपियन युनियनको पार्ट बन्छौँ। त्यसैले चाहिँ नाटो एउटा रियालिटी हो। नाटो चाहिँ तपाईँले जुन कुरा गर्नुभयो, नाटो त एउटा सेक्युरिटी एरेन्जमेन्ट हो। त्यो सेक्युरिटी एरेन्जमेन्ट एउटा देशमाथि अट्याक हुनुको मतलब सबै देशमाथि अट्याक हो। त्यसैले दुईवटा वर्ल्ड वार युरोपमै भइसक्यो र अब चाहिँ फेरि सोभियत सङ्घले गर्न सक्ला भन्ने नाटो बनेको सोभियत सङ्घको डरले। अब सोभियत सङ्घले चाहिँ गोर्बाचोभ र रेगनको जुन बेलामा कुराकानी भइरहेको थियो, त्यसमा चाहिँ सोभियत सङ्घले गोर्बाचोभले लाई कमिटमेन्ट गरियो। धेरै मान्छेले यो कुरा भनेको छ, जन बेकर भन्ने हुनुहुन्थ्यो त्यहाँको त्यतिखेर विदेश मन्त्री, उहाँले चाहिँ रिकर्डेड कुरा छ कि यदि तपाईँले वार्सा सन्धि जुन उनको सन्धि थियो सोभियत सङ्घको, उसको पनि सेक्युरिटी एरेन्जमेन्ट थियो, त्यो वार्सा सन्धिलाई तपाईँले यदि चाहिँ एनल गरिदिनुहुन्छ, यसलाई डिसब्यान्ड गरिदिनुहुन्छ, सिध्याइदिनुहुन्छ भने हामीले पनि नाटोलाई सिध्याउनुतिर सोध्छौँ। र एउटा कुरा हामीले पक्कै पनि गर्दैनौँ, जुन देशहरू वार्सा सन्धिबाट मुक्त हुन्छन् नि त्यहाँ चाहिँ हामी नाटोलाई लिएर जाँदैनौँ भन्ने चाहिँ 7चोटि 8चोटि चाहिँ पब्लिक कमिटमेन्ट र प्राइभेट कमिटमेन्ट्सहरू गोर्बाचोभलाई थियो होइन। अनि गोर्बाचोभले जे कामहरू गर्नुभयो र पछि चाहिँ सोभियत सङ्घको विघटन भइहाल्यो र पछि चाहिँ वार्सा प्याक्ट पनि विघटन भइहाल्यो भने नाटो चाहिँ त्यो देशहरूमा नजानुपर्ने हो। यो बाल्टिक कन्ट्रीहरू विभिन्न जुन चाहिँ सोभियत सङ्घसँग गरिएको एउटा अन्डरस्ट्यान्डिङ थियो, अनि यिनीहरूले मनपरी तरिकाले चाहिँ नाटोलाई एक्सप्यान्ड गर्यो कि नाटोलाई एक्सप्यान्ड गरेपछि अब सोभियत सङ्घले पहिला पुटिन अलि बलियो नहुन्जेलसम्म बर्दाश्त गरेर बस्यो, अब बिस्तारै त्यो पुस भएको हो त्यो पुटिनको होइन, उसको आफ्नो जस्टिफिकेसन त्यो हो। त्यसैले नाटो चाहिँ आज अहिले पनि चूँकि सोभियत सङ्घ चाहिँ अहिले त रसिया जुन छ, रसियाले चाहिँ अहिले पनि वेस्टर्न अर्डरलाई मान्दैन, उसले डेमोक्रेसीलाई पनि उसले पूर्ण रूपमा स्वीकार गर्दैन। त्यहाँ एलेक्जेन्डर डुगिन भन्ने त्यहाँको एउटा ठुलो फिलोसफर हो होइन, ऊ चाहिँ पुटिनको प्राइभेट फिलोसफर होइन, उहाँले एउटा फोर्थ वे भनेर चाहिँ यो लिबरलिजम, कन्जर्भेटिजम योभन्दा पनि बियोन्ड पनि एउटा सिस्टम हुनसक्छ संसारमा सोसलिजमहरूभन्दा भने फोर्थ वेमा चाहिँ रसियालाई लग्न खोजेको हो। अब त्यो त्यस्तो अवस्थामा नाटो तुरन्तै विघटन त हुँदैन, तर अमेरिकाले के भनिरहेको छ भने 3 देखि 5% सम्म तपाईँहरूको जिडिपीको नाटोमा तपाईँहरू कन्ट्रिब्युसन गर्नुपर्ने हो। खास त सेक्युरिटी तपाईँको प्रब्लम हो, म त टाढाबाट तपाईँले चाहिँ म त एटलान्टिकमा धेरै टाढा छु होइन, सो तपाईँहरू पहिला आफ्नो 3 देखि 5% तपाईँले पैसै दिनुहुन्न भन्ने पहिलो टर्ममा पनि उसले कुरा उठाएको थियो, अहिले पनि त्यो पुस गरेको हो। मेरो आफ्नो स्पेकुलेसनको विषय हो भने ट्रम्पलाई स्पेकुलेसन त ट्रम्पको वाइफले पनि गर्न सक्दैन, ट्रम्पको नजिकको मान्छेले पनि गर्न सक्दैन, speculation is very dangerous here के होइन। तर चाहिँ मेरो आफ्नो गेसमा चाहिँ नाटो चाहिँ ट्रम्पको टर्मसम्ममा बिग्रिँदैन होला होइन, नाटो चाहिँ रहिरहन्छ होइन।
तर के छ भने नाटोमा अमेरिकाको कन्ट्रिब्युसन घट्ने र अरू कन्ट्रीहरूको कन्ट्रिब्युसन जुन हाम्रो लागि रेलिभेन्ट विषय होइन त्यो चाहिँ हुन्छ होला होइन। त्यति नै लाग्छ मलाई नाटोको बारेमा।
म अब नेपाल सन्दर्भसँग नै जोडेर ट्रम्पको आगमनकै विषयमा म केन्द्रित रहेँ। जस्तै चीन, रुस, भारत लगायत इन्डोनेसिया लगायतका जो देशहरू ब्रिक्सका नाममा एक हिसाबले सङ्गठित छन्, उनीहरू कुनै समय मुद्रा पनि जारी गर्न सक्ने तहसम्ममा जान सक्ने कुरा गरिँदैछ। अर्कोतर्फ अमेरिका आफ्नो देशमा मात्रै सीमित रहने यो कुरा ट्रम्पले अघि सारेका छन्। अमेरिका फर्स्ट, अर्थात् यो अमेरिकी नागरिकहरूका लागि हौँ हामी, अरूका लागि, यो बेगरहरूका लागि होइनौँ, जो आप्रवासीहरू पनि लगाइदिने अथवा कैयौँ सवाल पर कतिपय मानिस यो अलिकति अमेरिकामा पेट्रियोटिजम चाहिँ जागृत हुन थालेको रूपमा पनि मानिस व्याख्या गर्दैछन्। त यसरी जो मैदान जो खाली हुन्छ नि, नेपाल जस्तो देशमा जहाँ कम्युनिस्टका नाममा ठुलो सङ्ख्याका मानिसहरू छन्, कम्युनिस्ट हौँ भन्ने उप अत्यन्त रिजिड कठोर ढङ्गले प्रस्तुत हुनुपर्छ भन्ने धारणा डोनाल्ड ट्रम्प राख्दछन्। उनको सार्वजनिक रूपमै नै कैयौँ यही कमला ह्यारिसलाई नै पनि उनको पूर्वजहरू त्यो त कम्युनिस्ट भन्ने हिसाबले उनले बोलेको यो सबै देखिन्छ। त नेपाललाई जुन ढङ्गले अमेरिकाले विगतदेखि सहयोग गरिआएको थियो नि, अबको अवस्थामा के रहला? उनीहरू यहाँबाट हात झिक्दैछन् अथवा दूतावासहरूको जुन सक्रियता थियो, राजदूतहरूको भूमिका अब कुन रूपमा रहला, कसरी जाला?
पहिला त के छ भने हामीले एउटा के बुझ्नु पऱ्यो भने नेपाललाई अहिले पनि युनाइटेड नेसन्सले त हामीलाई एउटा राष्ट्रकै रूपमा मेम्बर बनाएको हो। हामी सुरुवाती दौरमै संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न गएको हुनाले, संयुक्त राष्ट्रसङ्घ भएको हुनाले हामी राष्ट्र हौँ जस्तो हामीलाई फिल हुन्छ। त्यो फिल हुनलाई हामीलाई छुट छ कि। तर व्यवहारिक रूपमा नेपाललाई राष्ट्रको रूपमा संसारमा स्वीकार गरिएको छैन। यो सब राज्यहरू हो कि होइन। जसरी एउटा इक्जाम्पल दिन्छु कि अरब एउटा राष्ट्र हो कि होइन। तपाईँ त्यो मोरक्कोदेखि लिएर त्यो स्पेनको तल जुन छ जिब्राल्टरपछि, मोरक्कोदेखि लिएर यो ट्युनिसियाहरू सबै, इजिप्टदेखि लिएर यो साउदी अरेबिया, यो सबै र यो जिसिसी कन्ट्री छवटा छ, यो सबैलाई जोड्नुहुन्छ। इभन सिरिया र यो प्यालेस्टाइन सबै जोड्नुहुन्छ भने यो अहिले 22वटा राज्यमा अरब राष्ट्र चाहिँ बाँडिएको छ कि। अरब भन्ने पक्कै पनि राष्ट्र हो। राष्ट्र भन्ने एउटा कल्चर, एउटा कम्युनिटी, एउटा ल्याङ्ग्वेज भएको ग्रुप के होइन। सो त्यो एङ्गलले के कुवैत भन्ने एउटा राष्ट्र हो त? हो, युनाइटेड नेसन्सको हिसाबले राष्ट्र नै हो, तर त्यो राज्य हो होइन। त्यहाँ सिडिओको अपोइन्टमेन्ट गर्ने हो कि बाहिरको ठाउँहरूले के होइन। सो नेपाल भन्ने चिज कहिले पनि यो राष्ट्र बन्नै सकेन। अङ्ग्रेजले पनि यसलाई राज्यको रूपमा हुकुमत गर्यो होइन, र त्यसलाई प्रयोग गर्यो होइन आफ्नो पर्पसको लागि। र अङ्ग्रेज गइसकेपछि पनि नेहरूजीले पनि अङ्ग्रेजकै कुरालाई कन्टिन्युटी दिनुभयो। 1950को ट्रिटी पनि नेपालको हात बाँध्ने ट्रिटीहरू हो। त्यो ट्रिटी भएको हुनाले तपाईँको यसलाई राज्यको रूपमा संसारले हेर्छ कि। राष्ट्रहरूको बारेमा उनीहरू चिन्तित हुन्छ। चाइना एउटा राष्ट्र हो, भारत एउटा राष्ट्र हो, व्यवहारिक तौरमा मैले भनेको होइन। त्यो राष्ट्रहरूको बारेमा अमेरिका चिन्तित हुन्छ, रसिया एउटा राष्ट्र हो होइन, युरोपको विभिन्न ठुला देशहरू राष्ट्रहरूको रूपमा आएका छन् होइन, उनको राष्ट्रिय हितहरू हो। राष्ट्रै नभएको मान्छेको के राष्ट्रिय हित हुन्छ त? मलाई सरकार 6 महिना बढी बनाइदियो भने जो पनि साइन गर्न तयार हुन्छ कि सिडिओ साहेबले होइन, सर म वीरगन्जमा 2-4 करोड घुस दिएर आएको हो होइन, ठिक छ होइन, सो मैले त 1 करोड मात्रै कमाएको छु, 5 करोड अझै कमाउनु पऱ्यो, नभए त मेरो जग्गा बिक्री भइहाल्छ सर, मलाई 6 महिना वीरगन्जमा बस्न दिनुहोस्।
यति कमाएर अलि थप्न पाउँ।
ए हो र, ल ठिक छ, ल 6 महिनापछि होइन है, 6 महिनासम्म तपाईँ जे जे गर्नु छ गर्नुहोस् कि होइन। त्यो हो सिडिओको अपोइन्टमेन्ट के होइन। सो त्यो त राज्य हो नि त। त्यस्तै हाम्रो प्रधानमन्त्रीहरूको हामीले त्यो लाग्छ कि हामीले निर्वाचित गरेको हो होइन, तर एक्चुली यो कहिलेकाहीँ मिल्दैन, त्यो पनि हो। जहिले पनि यो बाहिरका त्यो त डाइरेक्टली सिडिओको अपोइन्टमेन्ट जस्तो होइन, कहिलेकाहीँ भारतको जसरी अहिले मिलेको छैन। अहिले ओलीजी हामीले बुझेअनुसार भारतलाई मन नपरे पनि प्रधानमन्त्री भएर बसिराख्नु भएको छ, त्यसैले अहिलेसम्म बोलाएको छैन होइन। त्यो कहिलेकाहीँ उसको गेम बिग्रिन्छ होइन। तर हिन्दीमा भन्छ बकरे की माँ कब तक खैर मनाएगी होइन, त्यो आज न भोलि त्यो जानै पर्छ कि त्यो ठाउँमा। या 32वटा दाँतको बिचको जिब्रोको अवस्था छ नि, त्यस्तै हाम्रो राज्य प्रमुख होइन, राष्ट्र प्रमुख नभनौँ, राज्य प्रमुखहरूको त्यही हैसियत हुन्छ कि होइन। त्यो भएको हुनाले राज्यहरूको बारेमा ट्रम्पले सोच्दै सोच्दैन। ग्लोबल लेभलमा जब ग्लोबल लिडर्सहरू बस्छन् भने उनीहरूले राष्ट्रको बारेमा छलफल हुन्छ कि।
राज्यहरू त अब यो राज्य कसले हेरिरहेछ होइन?
त कमजोर र साना राष्ट्रहरू खतरामा परे, यसको अर्थ यो पछिल्लो अवस्था सङ्केत त्यो गर्छ।
मैले दुईवटा कुरा भनिरहेको छु। एउटा त मैले एउटा के पनि भनिरहेको छु भने ट्रम्प नआउँदाखेरि पनि नेपाल जस्तो जुन भूगोल हो यो अहिलेसम्म पूर्ण रूपमा व्यावहारिक रूपमा यसलाई राष्ट्रको रूपमा मान्छेले चाहिँ मानिरहेको छैन, कानुनी रूपमा मानिदिए पनि के होइन। त्यो भएको हुनाले यसको चाहिँ ह्यान्डलरहरू भन्छ कि जसरी जनावरहरूको सर्कसमा ह्यान्डलर हुन्छ नि त, यो यसो बाघलाई यस्तो गऱ्यो भने चाहिँ आगोबाट कुदेर उता बाघ पनि कुद्छ कि, हात्ती पनि साइकल चलाउँछ नि त, हेर्नुभयो होला सर्कसमा नि होइन। सो त्यो ह्यान्डलरहरूले हातमा इलेक्ट्रिक पोल लिएको हुन्छ कि, त्यो इलेक्ट्रिक पोलले टच गरेर हात्ती पनि डराउँछ त्योसित। सो नेपाल जस्तो राज्यहरूको लागि ह्यान्डलरहरू हुन्छन् कि, त्यो प्रायः जस्तो त्यो भारत हो नेपालको ह्यान्डलर, कहिलेकाहीँ सर्ट टर्ममा चाइना पनि भइहाल्छ ह्यान्डलर, कुनै कुनै बेला 2-4 दिनको लागि अमेरिका पनि भएको होला होइन, तर प्रायः चाहिँ भारत हुन्छ नेपालको ह्यान्डलर के होइन। सो यस्ता यस्ता जसरी अब कुवैतको ह्यान्डलर को हो होइन, जसरी अब पनामा हो, त्यो पनि एउटा राज्य हो, पनामा कनालबाटै उसको 15-20% चाहिँ इन्कम आउँछ कि होइन। त्यो पनामा कनाल बन्द भइहाल्यो देशै ब्याङ्क्रप्ट भइहाल्छ। सो त्यस्तो भएको हुनाले जसरी यो जिसिसी कन्ट्रीहरू छ, त्यो कोही फ्रान्सको हो होइन, कोही चाहिँ इङ्ल्यान्डको हो, कोही अमेरिकाको हो, त्यो बाँडेको हो कि अरब कन्ट्रीहरूलाई बाँडेको हो कि होइन। त्यो भएको हुनाले पहिला यो दुःख नलागोस्, हामी सार्वभौम सत्तालाई बडा माया गर्ने देश हो हामी, कडा कुराहरूमा भनिरहेको छौँ, तर यो सत्य हो, यो सत्यलाई स्वीकार गर्नुपर्छ। संसारले हामीलाई ट्रम्प आउनुभन्दा पहिला पनि राष्ट्रको रूपमा होइन राज्यको रूपमा मात्रै हेर्ने गर्छ, एउटा कुरा बुझ्नु पर्यो। सेकेन्ड, ट्रम्प आएपछि त त्यो राज्यमा जे पनि गर्न सकिन्छ टाइपको उसले सुविधा दिन थाल्यो। त्यो पुटिनलाई दिन्छ, उसले सी जिनपिङलाई पनि भनिहाल्छ, ऊ त ट्रान्ज्याक्सनल मान्छे हो नि, ल ताइवानलाई कब्जा गर्ने तपाईँको जुन प्लान हो म त्यसमा सपोर्ट गर्छु, तर फलाना फलाना कुरा तपाईँले गरिदिनुहोस् हाम्रो अमेरिकन कम्पनीहरूलाई यस्तो यस्तो। ट्रम्पको लागि that's totally possible. पहिला अमेरिकाको राष्ट्रपतिले के गर्नुभयो कसो गर्नुभयो त्योसँग उसले कसैसँग कसैको ओनरसिप उसले लिँदैन कि होइन। पिस कोर अब हाम्रो यसले केनेडीले बनाउनु भयो कि संसारभरिमा अमेरिकन युवाहरू गएर जुन भविष्यमा राष्ट्रपति हुने, भविष्यमा सेक्रेटरी अफ स्टेट हुने खालको चाहिँ हाइली ट्यालेन्टेड युवाहरू संसारभरिमा गएर गरिब देशहरूमा काम गर्यो भने भविष्यमा यिनीहरू नेता बन्दाखेरि त्यतिखेर त फुर्सद पाउँदैन नेपाल आउनलाई या ग्वाटेमाला जानलाई या कहीँ अफ्रिकामा गएर काम गर्नलाई। सो अहिले नै यो यस्तो वर्ल्ड क्लास यङ्स्टर्सहरूलाई यो सब देशमा पठाउनुपर्छ भन्ने एउटा भिजन चाहिँ मलाई लाग्छ केनेडीले ल्याउनु भएको थियो। तर अब ट्रम्पलाई त्यो मतलब छैन
त के पिस कोर पनि बन्द हुन सक्ने सम्भावना उन्मुख
होइन। ट्रम्पको स्पेकुलेसन मैले भनिहालेँ, दुनियाँमा कोही गर्न सक्दैन, ट्रम्प आफै पनि गर्न सक्दैन, ट्रम्प आफै पनि त्यो स्पेकुलेसन गर्न सक्दैन।
गर्न सकिँदैन, अनुमान गर्न सकिँदैन, कुन बेला के गर्छ थाहा छैन।
तर everything is on the table, यो बुझ्नु पऱ्यो कि उसले चाहिँ उसलाई मन पऱ्यो भने उसले बन्द गरिदिन्छ तुरन्तै होइन। तर त्यो सब भएको हुनाले अहिलेको यो कन्टेक्स्टमा हाम्रो देशमा फर्केर आउँ भने चाहिँ हाम्रो मुलुकमा जुन हाम्रा जुन विभेदका मुद्दाहरू छन्, हाम्रा मान्छेहरू समस्यामा छन्, चिच्याइरहेछन्, यो सबै तपाईँले युएसआइडीको सपोर्ट हेर्नुभयो नि तपाईँले मधेसीलाई, कर्णालीलाई, यसलाई उसलाई किन दिइरहेछ त? आफ्नो सरकारले आफ्नो कुरा नसुनेपछि त अन्तर्राष्ट्रिय कोर्टमा पनि जान्छ नि मान्छे त होइन। सो आफ्नो सरकारले चाहिँ डाइभर्सिटी इन्क्लुजनको लागि, महिलाको लागि, तेस्रो लिङ्गीको लागि सपोर्ट नगरेपछि त हो चलाइरहेछ नि त होइन।
उनीहरूले आफ्नो मिनी गभर्मेन्ट जस्तो चलाइरहेछन्, किनभने यसले नसकेपछि अर्कोले गर्छ।
सो यहाँको जुन भ्यालिड डिमान्डहरू छ तपाईँले सुन्नुहुन्न भने कसै अर्कोले सुन्छ कि होइन। पहिले त राष्ट्रले, यो राज्यले सुन्नुपर्ने हो नि त। त्यो भएको हुनाले सबभन्दा ठुलो र अन्ततिर सायद हामी आइसक्यो होला, सबभन्दा ठुलो चाहिँ चिन्ताको विषय के हो भने एक त यतिकै हाम्रो सार्वभौमिकता चाहिँ प्रश्नवाचक चिन्हमा जहिले पनि रहन्छ होइन। हामी चाहिँ त्यसमा धेरै गर्व पनि गर्छौँ, गर्व गर्न चाहन्छौँ, त्यो नराम्रो कुरा होइन, तर चाहिँ त्यो जहिले पनि प्रश्नवाचक चिन्हमै छ हाम्रो सार्वभौमिकता होइन। के होस् हाम्रो सार्वभौमिकता थाहै पाउँदैन होइन। त्यो भएको हुनाले तपाईँको फिस्कल पोलिसी तपाईँले बनाउन सक्नुहुन्न। अहिले हाम्रो चाहिँ काउली सेल भएन, किन सेल भएन? किन भारतको काउली चाहिँ यति सस्तो आइरहेछ कि त्यो अब हाम्रो किसानले बेच्यो भने नबेचे के बेटर। सो कस्तो छ भने तपाईँको हो उसको र हाम्रो यो 1 र 1.6 ले जोडेको छ होइन।
कम्पिटिसन हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैन।
अनि सुरुमा 1990सम्म होइन दुइटैको गति एउटै थियो कि दुइटै ट्रेनको एउटै गति थियो होइन। त 1990 पछि चाहिँ मनमोहन सिंहले चाहिँ जुन लिबरलाइजेसनको एफर्टहरू गर्नुभयो, ठुलो रिफर्महरू भयो इन्डियामा, अनि त्यो रिफर्मले उसको ट्रेनको गति समात्यो कि अब हाम्रो ट्रेनको गति चाहिँ त्यही 3.5 वाला हो।
अनि त्यो त त्यो घचारि नै थाल्छ नि पछाडि पछाडिबाट। त्यो 1.6 अहिले त 4 रुपियाँ हुनुपर्ने भारतीय रुपियाँ।
त संसारमा कुन वाद अब प्रभाव हाबी हुने खतरा सम्भावना छ?
सो अब यो पहिलो कुरा अन्तर्राष्ट्रिय एउटा कुरा हामीले के बुझ्नु पर्यो भने अहिले समय कम भएको हुनाले वर्ल्ड अर्डर चाहिँ हैन अब पहिलोवाला रहँदैन, वर्ल्ड अर्डर चाहिँ चेन्ज भइरहेछ। त जब यहीँ तपाईँको यही कोठाकै सबै कुराले चेन्ज गर्न थालेपछि कुन टेबल कहाँ जाला, कुन कुर्सी क्यामेरा कहाँ जाला भन्ने चाहिँ अहिले नै भन्न गाह्रो हुन्छ। तर एउटा कुरा बुझ्न सकिन्छ कि वर्ल्ड अर्डर चाहिँ चेन्ज भइरहेछ। ट्रम्प चाहिँ त्यसको ट्रम्पले सुरुवात गरेको होइन कि होइन, ट्रम्प चाहिँ त्यसको रिजल्ट हो, किनभने ग्लोबल अर्डर चेन्ज भइरहेछ।
त त्यो संसारको त त्यो जस्तो नेपाल जस्तो देश जहाँ राजनीतिक मानिसहरू यति अलोकप्रिय छन्, प्रशासन यति फितलो छ, अन्तर्राष्ट्रिय शक्तिहरू निर्णायक हैसियत राख्छन्, मतलब आन्तरिक कुनै निर्णायक एउटा निरीह मानिसहरू यसो राज्य सञ्चालन गरेको जस्तो देखिन्छ र जुन ढङ्गको असन्तुष्टि र एउटा नेपाली जनमा जुन नकारात्मक धारणा बढोत्तरीमा छ शासनप्रति, व्यवस्थाप्रति, नेतृत्वप्रति, यसले ल्याउन सक्ने परिणाम यो जो ट्रम्प त एउटा कारक देखियो, तर एउटा घटना देखियो, उनी त्यहाँका निर्वाचित राष्ट्रपति भए, त्यसलाई हामीले दुत्कार्ने कुरा भएन, उनी निर्वाचित हुन्। त त्यसको इम्प्याक्ट नेपाल जस्तो देशमा अबको सम्भावना कता रहला?
अब हाम्रो कुरा त सुनिँदैन मलाई थाहा छ, तर यसको सोल्युसन के हो भने यो जुन कन्फ्युजिङ स्टेजहरू क्रिएट भइरहेछ नि, यहाँ तपाईँको सुरक्षामा कोही पनि आउँदैन। माओवादी आन्दोलन पनि एकदमै चर्को भएको बेला मलाई अहिले सम्झना छ, मान्छेले काठमाडौँमै चिच्याइरहेको हुन्थ्यो, वेयर is America, America किन आएन होइन। माओवादीहरूले हाम्रो आर्मीलाई चाहिँ रोयल अमेरिकन आर्मी पनि भन्ने गर्थ्यो, तपाईँलाई याद होला होइन। त्यो भएको हुनाले तपाईँको चाहिँ त्यतिखेर हामी अमेरिकाले खोजिरहेको थियौँ नि, कमसेकम मनमा मान्छेको एउटा आश हुन्थ्यो होइन कि चाहिँ अरू कोही आएन भने अमेरिका आउँछ कि भनेर। तर अमेरिका अब आफै भनिरहेछ म आउँदिनँ, मलाई नकुर, आफ्नो आफ्नो समस्या आफै समाधान गर। त्यो भएको हुनाले त्यसको नेगेटिभ पक्ष पनि होला, तर त्यसको पोजिटिभ पक्षतिर जाउँ न त। यसको मतलब के छ भने राज्यलाई राष्ट्र बनाउनलाई भनाइ मतलब नेपालमा नेपाल आमाले त सबै बच्चासँग बराबर ट्रिटमेन्ट गर्नु पऱ्यो नि त, 3 करोड बच्चासँग बराबर ट्रिट गर्नु पऱ्यो। अनि नेपाल आमाले पनि कसैलाई जहर खुवाइरहेछ, कसैलाई भोकै मारिरहेछ भने चाहिँ त्यो बाहिरको मान्छेले आएर पहिला जोगाइदिन्थ्यो कहिलेकाहीँ पाउरोटी सौरोटी दिएर। अब त्यो पाउरोटी दिने मान्छेले भनिरहेछ कि म चाहिँ दिन्न होइन भनेपछि त बच्चाहरू त अझै चिच्याउँछ त आउने दिनहरूमा। त्यसले गर्दा अहिले हाम्रो सरकार, हाम्रो राज्य, यिनीहरू त तपाईँको मैले राज्य कब्जा गर्ने मान्छेहरू, यिनीहरूको आँखा चाहिँ पुरै अन्धो मान्छेहरू हो, शक्तिको उन्मादमा र चाहिँ पैसाको उन्मादमा कुदिरहेको हुन्छ। तर खास चाहिँ यो बडा सतर्क हुने बेला थियो कि नेपालको भित्र जुन 72 सालको संविधानले एउटा राम्रो अपर्च्युनिटी दिएछ, पर्फेक्ट नहोला, कोही पनि खुसी छैन टोटली, तर 72 सालको संविधानले एउटा राम्रो स्टार्टिङ स्टेपिङ स्टोन दिएको छ कि त्यो स्टेपिङ स्टोनको आधारमा त्यसलाई पहिला त त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। त्यसको जुन आशय थियो नेपाल एउटा समावेशी राष्ट्र बनाउनु छ हामीलाई होइन, त्यो आशयलाई अगाडि बढाउनु पर्ने र त्यसमा कुनै कमी कमजोरीहरू छ, कहीँ कतै बढी पनि भएको छ भने त्यसलाई घटाउनु पर्यो, कतै घटी छ भने त्यसलाई बढाउनु पर्यो। अनि राज्यलाई राष्ट्रको रूपमा गएपछि मात्रै अब सुरक्षा तपाईँको हुन्छ कि राज्यको रूपमा बसिराख्नुहुन्छ भने कति दिनसम्म बस्नुहुन्छ भने भन्न सकिँदैन।
करेक्सन उनीहरू हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
कसको करेक्सन?
मतलब यो जो हामी सम्हाल्छौँ, अर्थात् हामी जो जति गल्ती गर्यो
नेपालमा यो एन्टायर जुन राज्य सत्ता जुन छ नि होइन, यो काङ्ग्रेस र यो दुईटा तिनवटा जुन कम्युनिस्ट घटकहरू र जसपाहरू सबै कम्युनिस्टकै घटकहरू हो, यो सबैहरू त्यो लुटतन्त्रको हिस्सा हो।
कम्युनिस्टहरू, काङ्ग्रेस पनि एक हिसाबले कम्युनिस्टकै घटक जस्तो
किन मैले भन्छु भने श्री काङ्ग्रेसले चाहिँ यो डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी ल्याए जस्तै म 50% चाहिँ स्टाफ घटाउँछु भने कहिले कुरा सुन्नु भएको छ? आजसम्म सुन्नु भएको छ कहिले? होइन। आर्मी पुलिसहरू रातारात तपाईँले घटाउन सक्नुहुन्न, तर नयाँ दरबन्दीहरू बन्द गरिदिनु भयो भने त बिस्तारै त घट्छ नि 10-15 वर्षमा त होइन। सो सरकारको खर्च घटाउँछु, सरकारको इन्कम बढाउँछु भने कहिले सुन्नु भएको छ?
भन् त यिनीहरू उस्तै उस्तै हुन्, यी सबै काङ्ग्रेस कम्युनिस्ट सबै उस्तै हुन्।
हो। सो भारतसँगको अथवा संसारसँगको हाम्रो जियोपोलिटिकल जुन सिचुएसन छ त्यसलाई म रिबुट गर्छु, रिसेट गर्छु भने कहिले उसको हिम्मत छ काङ्ग्रेसले भन्न सक्छ त्यो कुराहरू होइन? भनेपछि यो राज्यलाई समय कम भएको हुनाले मैले सर्टमा भने राज्यलाई राष्ट्र निर्माणतिर चाहिँ काङ्ग्रेसको पनि कुनै भिजन देखिँदैन आजको दिनमा होइन।
त के तदर्थमा चल्दैन भन्ने तपाईँको सार?
सो तदर चल्न त चलि नै रहेछ नि त तपाईँको। अब यो तरिकाले नोकर सप्लाई गर्ने, मान्छे सप्लाई गर्ने एउटा सानो भूगोल हो कि यो होइन।
तर यसले अर्को निकास ल्याउँछ यसमा।
अब यो भूगोल नोकर सप्लाई त अहिले पनि गरिरहेको छौँ, भोलि पनि हामी गरौँला होइन। अब भारतको बफर स्टेट भएको हुनाले हामी बाँचेका छौँ कि होइन। भारत र चीन र संसारलाई नै चाहिँ यो बफर स्टेट चाहिँ सुट गर्छ कि जियो पोलिटिकल अर्डरमा।
त्यसलाई मात्रै खुसी भएर हामी बफर स्टेट भएर जुन बफर जोनहरू हुन्छ नि चितवनमा, त्यहाँ बाघ भालु पनि आउन सक्छन्, त्यहाँ मान्छेहरू पनि काम गर्छन्, त्यस्तै बफर जोन हो कि अहिले यहाँ बाघ भालु पनि आउन सक्छ कि कुनै पनि बेला। यो बफर जोन बनाएर नेपाललाई राख्ने होइन कि नेपाललाई कुनै अर्को चिज बनाउने कि हामी। त्यो भएको हुनाले राज्यबाट राष्ट्र निर्माणतिर यदि हामी अगाडि बढ्यौँ होइन भन्ने चाहिँ यो एउटा क्ल्यारियन कल हो, एउटा वेकअप कल हो होइन। यो ट्रम्पले हामीलाई सोचेर यो गरेको होइन, तर संसारभरिमा यस्तो जुन राज्यहरू सञ्चालन भइरहेछ नि, राष्ट्र बनाउनुहोस् अनि मात्रै देशको मान्छेले तपाईँले माया गर्यो भने मात्रै तपाईँ सुरक्षित हुन्छ, नभए कुन दिन चाहिँ को मान्छे कोसँग जान्छ तपाईँले भन्न सक्नुहुन्न। त्यो भएको हुनाले अहिले चाहिँ राष्ट्र निर्माणतिर यो पार्टीहरूको ध्यान हुनुपर्ने, तर यिनीहरू झनै चाहिँ सत्ता कब्जा र दुई पार्टी सिस्टममा जाने कुरा गरेको हुनाले यी विपरीत सचिने सम्भावना म जिरो नै देख्छु।
सचिने सम्भावना छैन।
नयाँ शक्तिहरू नै डेभलप भएर आउनुपर्छ, यिनीहरूले गर्दैनन्।
हस्, धन्यवाद छ है त्यहाँ, धन्यवाद धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रशान्त सिंह, उहाँ नागरिक प्रथम अभियानका प्रवक्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।